जताबाट कुरा घुमाए पनि अहिले केन्द्रमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह देखिन्छन्। अब त्यो पश्चिमाले पोर्ट्रेट गर्न खोजिरहेको कुरा, इन्धन हालिरहेको कुरा उल्लेख भइरहेको छ, तपाईँ त्यो प्रसङ्गसँग जोडिरहनु भएको छ। फेरि यता अर्कोतर्फबाट हेऱ्यो भने अर्कोतर्फले कसरी हेर्छन् भने उनले भारतमा पढेका र भारतीय सञ्चार माध्यमले एउटा कुनै महाद्वीपको राजनेता जसरी प्रस्तुत गरिराखेको हुन्छ भारतीय सञ्चार माध्यमले भने खास कतिपयले त उताको होइन यताको हो भनेर भन्छन्, खास कताको हो?
यति बुझौँ न, नेपालको चाहिँ होइन भनेर बुझाउनु भइहाल्यो नि।
त्यसो
अब कुरा के हो भने अर्को कुरा यसमा
भए यो देशको भविष्य नै बालेन्द्र शाह हो भनेर नेपाली जनताले बालेन सिटी, यो देश बालेनले बनाउँछ भनेर लौरो टेक्नेदेखि लौरो समाएर उठ्न खोज्नेहरूसम्मले चाहिँ किन बालेनलाई चाहिँ भविष्य देखिरहेका छन्?
उहाँहरूले किन देख्नुभयो त्यो विषयमा यो अनुसन्धान मैले गरेको छैन, किन त्यस्तो देख्या हो भनेर। तर माओवादीले देश बनाइदिन्छ भन्ने जुन भ्रम थियो नि, त्योभन्दा पनि सबैभन्दा ठुलो भ्रम चाहिँ यही हो। नेपाली जनतामा नेपालको इतिहासमै आजसम्म सबैभन्दा ठुलो भ्रम चाहिँ यही हो। असम्भव, खडा गरिएका पात्रहरूले देश बनाउँदैन। यो कुरा के छ भने अदृश्य शक्तिको आडमा हुर्किएका, रातारात पैदा भएका, जन्माइएका, ग्रुम गरिएका, प्रमोट गरिएका, स्थापित गरिएका कुनै पनि व्यक्तिले नेपाल बनाउँदैन। नेपाल बनाउन नेपाली मन चाहिन्छ, नेपाली शैली चाहिन्छ। र अर्को कुरा, तपाईँले जसका बारेमा यो हो कि त्यो हो भनेर त्यो एउटा व्यक्तिको बारेमा हामी धेरै छलफल नगर्नुपर्ने, किनभने त्यस्ता पात्रहरू समाजमा अहिले अनेकौँ छन्।
त्यो वरिपरि नै देश घुमिरहेको छ भने संवाद नगरेर भयो त सर?
हगि एउटा कुरा, अर्को कुरा तपाईँलाई भनौँ। त्यसो भए तपाईँले भनेको कुरा गर्ने हो भने तिनले चाहिँ आफ्नो कार्यालयमा ग्रेटर नेपालको फोटो नक्सा राखेका छन्।
नक्सा राखे
स्थानीय पनि त सरकार हो नि त। नेपालले आधिकारिक रूपमा पारित गरेको नक्सा बाहेक अन्य नक्सा राख्ने अधिकार नेपाल सरकारलाई छैन काहीँ पनि।
कुनै पनि अङ्गलाई छैन
कसरी राखियो, कसको बलमा राखियो? नम्बर एक, त्यो प्रश्न पनि तपाईँले त्यो प्रश्नको जवाब खोज्नु होला। नेपालमा एउटा मान्यता चाहिँ के छ भने जो मानिस भारतको विरुद्ध उभिन्छ त्यो राष्ट्रवादी हो भन्ने सन्देश जाने गरी व्यवहार गरिन्छ। एउटा यो त फ्याक्ट हो नि। अनि जसले ग्रेटर नेपालको नक्सा बोक्छ त्यो चाहिँ राष्ट्रवादी रहेछ भन्ने मेसेज दिएर जनताको मन जित्ने प्रयास हो त्यो। त्यो कुनै चाहिँ त्यो उटपट्याङपूर्ण कार्य हो, त्यो कुनै गम्भीर मानिसले गर्ने काम होइन। गम्भीर त होइन रहेछ भन्ने कुरा श्रीमतीलाई पुलिसले जाँच्यो, के अरे गाडीलाई रोक्यो, श्रीमती चढेको भनेर सिंहदरबार जलाइदिन्छु भनेबाटै बुझिन्थ्यो।
सर। आज पो सर उहाँ मेयर हुनुभयो त, तर तपाईँले जसरी परिचालित व्यक्तिले देश बनाउन्नन् र ती व्यक्तिबाट देश बन्छ भन्नु नेपालको ऐतिहासिक सबैभन्दा ठुलो भुल हो भन्ने जो तपाईँको निष्कर्ष छ नि, भ्रम हो भनेर भन्नुभएको छ नि तपाईँले, भने ती पात्र त हिजोको दिनमा सामान्य इन्जिनियरिङ पढेका मान्छे थिए, पढ्दै गरेका मान्छे थिए, भारतबाट पढेका थिए, र्याप हान्थे, एउटा सामान्य कर्मचारीको सन्तान थिए भने त्यो शक्ति केन्द्रले उनलाई पत्याउने उनीसँग त्यस्तो विलक्षण क्षमता के थियो?
हजुर हजुर, बनाउँदैन, भ्रम हो, ठुलो भ्रम हो। जे देखिराख्नु भएको छ, जे देखिराख्नु भएको छ नि त्यही हो।
यो रोकिन्न?
तपाईँले पात्रलाई जसरी देखिराख्नु भएको छ, एउटा कुरा चाहिँ के देखिन्छ भनेदेखि नेपालमा काम गरेर भन्दा एक्टिङ गरेर बढी लोकप्रिय हुने, सत्य कुरा बोलेर भन्दा असत्य कुरा बोलेर बढी लोकप्रिय हुने परम्परा चाहिँ देखियो। सकारात्मक कुरा गरेर भन्दा नकारात्मक कुरा गरेर बढी लोकप्रिय हुने त्यो पनि देखियो।
त्यसो भए